Hi guys, English Pro च्यानलमा स्वागत छ। 30 days daily English word सिरिजको आज डे 2। आज पनि हामीले सिक्नेछौँ 20 डेली युज इङ्ग्लिस वर्ड सँगै इक्जाम्पल सहित। यदि तपाईँले डे 1 हेर्नुभएको छैन भने यही इङ्ग्लिस प्रो च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। हामीले दिनमा मात्र 20वटा शब्दहरूको प्र्याक्टिस गर्छौँ जुन हामी रेगुलर प्रयोग गर्ने गर्छौँ आफ्नो डेली लाइफमा। किनकि अङ्ग्रेजी बोल्नको लागि हामीले के जान्नुपर्छ त? वर्डहरू जान्नु पर्यो, हैन? सो तपाईँको लागि सजिलोको लागि चाहिँ मैले मात्र दिनमा 20वटा, हैन, 20वटा त्यस्ता सिम्पल अनि एकदमै युजफुल प्रयोग गरिने वर्डहरू लिएर आएकी छु। ओके, सो आजको भिडियोलाई सुरु गरौँ। Let's get started. पहिलो छ बर्डन। बर्डन भनेको बोझ, बोझ हुनु, कसैमाथि बोझमा हुनु, बोझ हुनु, हैन, भारी, भारी हुनु कसैमाथि चाहिँ बर्डन। जस्तो sorry I have become burden to you, माफ गर म तिम्रो लागि बोझ बनेको छु। Sorry I have become burden to you. Burden भनेको त बोझ, बोझ हुनु। अलाउ, अलाउ भनेको अनुमति दिनु, धेरैलाई थाहा हुन सक्छ। अलाउ भनेको अनुमति दिनु, आज्ञा दिनु। Her parents will not allow her to stay out late. Her parents will not allow her to stay out late. यसको अर्थ के हुन्छ त? उनका आमा बुवाले उनलाई ढिलो बाहिर बस्न अनुमति दिनुहुन्न, आज्ञा दिनुहुन्न। रिज्युम, रिज्युम भनेको पुनः सुरु गर्नु अथवा फेरि थाल्नु, हैन, पुनः सुरु गर्नु अथवा फेरि थाल्नु, फेरि स्टार्ट गर्नु। Resume. She will resume work after the baby is born. She will resume work after the baby is born. बच्चा जन्मिएपछि उनले काम फेरि सुरु गर्नेछिन्। अर्को छ ट्रान्सप्यारेन्ट। यो पनि एकदमै धेरै प्रयोग हुने शब्द हो। ट्रान्सप्यारेन्ट। ट्रान्सप्यारेन्ट भनेको पारदर्शी, एकदम पारदर्शी, एकदम क्लिन, स्पष्ट, हैन, स्पष्ट अथवा पारदर्शी हुने कुनै काममा चाहिँ transparent. It will be done in a transparent way. यसलाई पारदर्शी ढङ्गले गरिनेछ, स्पष्ट ढङ्गले गरिनेछ, हैन। It will be done in a transparent way. Transparent पारदर्शी, पारदर्शी अथवा स्पष्ट। अर्को छ ह्युमिलिएट। ह्युमिलिएट भनेको अपमानित गर्ने। Why do you always try to humiliate me? Why do you always try to humiliate me? तिमी सधैँ मलाई अपमानित गर्ने प्रयास किन गर्छौ? यो पनि ह्युमिलिएट भनेको पनि हामी धेरै सोसल मिडियाहरूमा सुन्ने गर्छौँ, हैन? के हो त्यसको अर्थ? अपमानित गर्नु। एन्थुजियास्ट। एन्थुजियास्ट भनेको उत्साही, हैन, कुनै कामको लागि एकदमै उत्साही हुनु, कुनै कुराको लागि चाहिँ। जस्तो he is a car enthusiast, उहाँ एक कार उत्साही हुनुहुन्छ। He is a car enthusiast. Responsibility, यो पनि एकदमै प्रयोग हुने कुरा हो, शब्द हो, जुन तपाईँलाई थाहा पनि छ होला यसको मिनिङ। रेस्पोन्सिबिलिटी भनेको जिम्मेवारी वा उत्तरदायित्व। He has no sense of responsibility. He has no sense of responsibility. उसलाई जिम्मेवारीको कुनै भावना छैन। अर्को छ डेस्टिनेसन। यो पनि प्रयोग हुने शब्द हो, डेस्टिनेसन। यसको अर्थ के हुन्छ त? गन्तव्य। Destination. We are reached our destination. हामी हाम्रो गन्तव्यमा पुगेका छौँ। We are reached our destination. हामी हाम्रो गन्तव्यमा पुगेका छौँ। अनएक्सपेक्टेड। अनएक्सपेक्टेड भनेको अप्रत्याशित, अनपेक्षित, मतलब आशा नगरिएको। आशा, एक्सपेक्ट भनेको आशा गर्नु, हैन, अपेक्षित भयो। अनपेक्षित, अप्रत्याशित, आशा नगरिएको कुरालाई के भन्ने त? Unexpected. Okay, the unexpected arrival of the guest ruined their plan. Ruin भनेको बर्बाद गर्नु। Okay, the unexpected arrival of the guest ruined their plan. पाहुनाहरूको अप्रत्याशित आगमनले उनीहरूको योजना बर्बाद भयो, बिग्रियो।
अर्को हेरौँ डिस्क्रिमिनेट। डिस्क्रिमिनेट भनेको भेदभाव गर्नु, पक्षपात गर्नु, भेदभाव गर्नु, discriminate. You must learn to discriminate between good and bad. You must learn to discriminate between good and bad. तपाईले राम्रो र नराम्रो बीच भेदभाव गर्न सिक्नै पर्छ, हैन, जान्नै पर्छ भन्न खोजेको। राम्रो र नराम्रो बीचमा चाहिँ, हैन, कुन राम्रो कुन नराम्रो भन्ने बीचमा चाहिँ भेदभाव गर्न सिक्नै पर्छ, सिक्नुपर्छ बोल्नु पर्यो भने। ओके, फर्चुनेट। फर्चुनेट भनेको भाग्यमानी, भाग्यशाली। Fortunate. I am so fortunate to have a wonderful family. I am so fortunate to have a wonderful family. म एक अद्भुत परिवार पाएकोमा धेरै भाग्यशाली छु। अर्को हेरौँ भायोलेन्स। भायोलेन्स भनेको हिंसा, उग्रता, हैन, भायोलेन्स यो पनि धेरै हामी सुन्ने गर्छौँ। The film is full of violence. Film हिंसाले भरिएको छ। The film is full of violence. अर्को छ कन्सर्न। कन्सर्न भनेको चिन्ता गर्नु अथवा चिन्तित हुनु। He was concerned about her health. He was concerned about her health. ऊ उनको स्वास्थ्यको बारेमा चिन्तित थियो। इक्जाम्पल अर्को छ, वर्ड अर्को छ आजको गोल। गोल भनेको लक्ष्य, लक्ष्य, उद्देश्य, goal. My ultimate goal in life is to get successful. Ultimate भनेको अन्तिम, ओके, मेरो अन्तिम लक्ष्य, मेरो जीवनको अन्तिम लक्ष्य सफल हुनु हो। सबैको सफल नै हुनु हो, हैन? So my ultimate goal in life is to get successful. अर्को हेरौँ इन्सोलेन्ट। इन्सोलेन्ट भनेको अभद्र, अशिष्ट, अपमानजनक गर्नु, व्यवहार गर्नु, अभद्र व्यवहार गर्नु, अशिष्ट अथवा अपमानजनक, insolent. I hate her insolent behavior. I hate her insolent behavior. मलाई उसको अभद्र व्यवहारप्रति घृणा छ। अफेक्ट। अफेक्ट भनेको प्रभावित गर्नु वा असर गर्नु। Your opinion will not affect my decision. तपाईँको विचारले मेरो निर्णयलाई असर गर्दैन वा प्रभावित पार्दैन। Your opinion will not affect my decision. Arrogant. Arrogant भनेको अहङ्कारी वा घमण्डी। Arrogant. He is so arrogant. ऊ धेरै अहङ्कारी छ। He is so arrogant. अहङ्कारीलाई अथवा घमण्डी के भन्ने? Arrogant. Will power. Will power भनेको इच्छा शक्ति, इच्छा शक्ति। I don't have the will power to exercise. I don't have the will power to exercise. मसँग अभ्यास गर्ने इच्छा शक्ति छैन। मसँग अभ्यास गर्ने, व्यायाम गर्ने इच्छा शक्ति छैन। Okay, I don't have the will power to exercise. Exercise भनेको के त? व्यायाम गर्नु। ओके, एक्सर्साइज गर्नु, व्यायाम गर्नु। एक्युरेट। एक्युरेट भनेको एकदम सही वा सटिक। My watch is not very accurate. My watch is not very accurate. मेरो घडी एकदम सही छैन। अर्को छ इसेन्सियल। इसेन्सियल अत्यावश्यक वा अनिवार्य। Essential. Experience is essential for this job. Experience is essential for this job. यो कामको लागि अनुभव अत्यावश्यक छ। यो कामको लागि अनिवार्य के छ त? अनुभव छ, अत्यावश्यक छ। ओके, इसेन्सियल मिन्स के भयो त? अत्यावश्यक वा अनिवार्य। ओके, सो गाइस, आज पनि हामीले 20वटा एकदमै युजफुल हाम्रो डेली लाइफमा चाहिँ प्रयोग हुने शब्दहरूको अर्थ र सँगै इक्जाम्पल पनि सिक्यौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला र नयाँ साथी आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला ताकि अब नयाँ आउने भिडियो तपाईले कुनै पनि मिस नगर्नुहोस्, तपाईकोमा नोटिफिकेसन आउँछ। Okay, thank you so much for watching.